ओके, अब हेर्नुहोस्, योभन्दा अगाडि हामी डाइजेस्टिभ यो के अरे अर्थवर्मको अरू अरू कुराहरू सब पढाएको थियौँ। आज हामी कुरा गर्न गइरहेछौँ डाइजेस्टिभ सिस्टम चाहिँ अर्थवर्मको बारेमा है त। यो अर्थवर्मको डाइजेस्टिभ सिस्टमको बारेमा हामीले कुरा गर्छौँ। त सबैभन्दा पहिलो कुरा के बुझ्नु पर्यो हामीले कि यसको डाइजेस्टिभ सिस्टममा चाहिँ यो दुईटा मेजर कुरा हो है। एउटा कुरा मेन यसमा एलिमेन्ट्री क्यानल हुन्छ, ऊ यसरी एलिमेन्ट्री क्यानल हुन्छ हैन, र अर्को चाहिँ हामी फिजियोलोजीको कुरा गर्छौँ, बुझ्नुभयो। अब मैले के गर्न खोज्या हो तपाईहरुलाई सजिलोको लागि, यो दुईटैलाई सँगसँगै बताइदियो भने कामै खतम क्या, दुई ठाउँमा बताउनै परेन, यो दुईटैलाई सँगसँगै कुरा गरिदिने, काम खतम। त यो एलिमेन्ट्री क्यानलमा चाहिँ यसमा हामीले पहिलो कुरा के के जान्ने हेर्नुस् है। पहिलो कुरो यो एलिमेन्ट्री क्यानलमा चाहिँ हामीले के के कुरा जान्नु पर्यो त, यसमा यो चाहिँ इलोङ्गेटेड छ, ऊ यसरी एकदमै क्लियरली बुझ्ने, अनि चाहिँ ट्युबुलर छ, कुनै डाउट छैन, खानेकुरा आउनु पर्यो, र अर्को चाहिँ के हुनु पर्यो त स्ट्रेट हुनु पर्यो है। अर्को चाहिँ के रहेछ, स्ट्रेट छ। यो फर्स्टमा जान्ने। त्यसपछि कुरो चाहिँ के जान्ने बाबु, यसको आउटर लाइनिङ जहिले पनि एक्सटर्नल क्युटिकलले हुन्छ है त। जहिले पनि इन्टर्नल क्युटिकल मात्र गिजार्डमा पाउने हो है त, that is only found in gizzard, but external cuticle is found in whole alimentary canal. त्यसकारण यसलाई दोस्रो पोइन्टमा चाहिँ हामी के भन्छौँ त, चाहिँ पुरैमा यसको आउटर लाइनिङ केले हो त, एक्सटर्नल क्युटिकलले हो। यसरी दोस्रो कुरो सम्झिने। अब त्यसपछि पुरैको पुरै एलिमेन्ट्री क्यानलमा दुई किसिमको मसल छ है। यसमा चाहिँ मसलको कुरा गर्यो भने चाहिँ दुईटा चाहिँ मसल छ है। एउटा मसलको नाम चाहिँ के भन्छौँ हामी, यसमा आउटर चाहिँ सर्कुलर मसल हुन्छ, ऊ यसरी आउटर चाहिँ के हुन्छ रे, सर्कुलर मसल हो, ऊ यसरी सम्झिनु होला। र इनर चाहिँ के हुन्छ त, लङ्गिचुडनल मसल हुन्छ है। इनर जहिले पनि कुन मसल हो, लङ्गिचुडनल मसल हो। त यो ठाउँ ठाउँमा भन्नुभन्दा यसै ठाउँमा मैले तपाईलाई बताइदिएँ, यो कुरो लागू हुँदैन। केमा लागू हुँदैन, बकल क्याभिटीमा लागू हुँदैन है। यो कुरो केमा लागू हुँदैन त, बकल क्याभिटीमा लागू हुँदैन। बकल क्याभिटीमा आउटर चाहिँ लङ्गिचुडनल मसल हो, इनर चाहिँ सर्कुलर मसल हो है। आउटर चाहिँ के हो त, लङ्गिचुडनल मसल हो, इनर चाहिँ के हो त, सर्कुलर मसल हो। किन त्यस्तो भएको भन्ने बित्तिकै चाहिँ हामी के भन्छौँ, रेडियल मसलको कारणले हो। बुझ्नुभयो? त्यो बकल क्याभिटी बाहेक जुनसुकै पार्टमा आउटर हामी सर्कुलर मसल भन्छौँ, इनर चाहिँ लङ्गिचुडनल मसल भन्छौँ, बुझ्नुभयो? त्यसकारण यो ठाउँमा क्या, यो बकल क्याभिटीमा यतातिर यो जुन बकल क्याभिटी हो, यो बकल क्याभिटीमा मात्र, यसमा मात्र चाहिँ के भन्ने, आउटर चाहिँ के भन्ने त, लङ्गिचुडनल मसल भन्ने हैन, लङ्गिचुडनल यो मसल भन्ने हैन, र इनर चाहिँ के भन्ने यसमा चाहिँ सर्कुलर मसल भन्ने है त। इनर चाहिँ के हुन्छ, सर्कुलर हुन्छ। यसको कारण मैले के भने, यस्तो हुनुको कारण is due to भनेर तपाईलाई क्वेसन सोधियो है त। Is due to भनेर क्वेसन सोधियो भने चाहिँ ड्यु टु प्रेजेन्स अफ चाहिँ के भनिदिने, चाहिँ ठ्याक्कै लागेर रेडियल मसल भनिदिने है। ड्यु टु प्रेजेन्स अफ चाहिँ के भन्ने त, रेडियल मसल भन्ने, टक्क लागेर यो तरिकाले सम्झिनु पर्यो। त यो भयो यसको इन्ट्रोडक्सन। यसमा मुख्य कुरा तपाईहरुले के के बुझ्नुभयो, स्ट्रेट हुन्छ, काम खतम, एक्सटर्नल क्युटिकल हुन्छ होल पार्टमा, इनर लाइनिङ अफ क्युटिकल मात्र चाहिँ केमा हुन्छ, गिजार्डमा। इनर लाइनिङ अफ क्युटिकल मात्र चाहिँ केमा हुन्छ, गिजार्डमा हुन्छ। यसको होल एलिमेन्ट्री क्यानलमा आउटर चाहिँ सर्कुलर मसल हो, इनर चाहिँ लङ्गिच्युडनल मसल हो है त। एक्सेप्ट बकल क्याभिटी, बकल क्याभिटीमा आउटर चाहिँ लङ्गिच्युडनल मसल हुन्छ, इनर चाहिँ सर्कुलर मसल हुन्छ। किन हुन्छ यस्तो? Due to presence of radial muscle. यति मुख्य कुरा सम्झिने। र यो एक्सटेन्ड गर्छ कहाँदेखि? That extends from mouth to anus. बुझ्नुभयो त कुरा? त यो सब कुराहरू टक्क लागेर सम्झिने। यहाँ माउथदेखि यहाँदेखि चाहिँ कहाँसम्म एक्सटेन्ड छ? यो ठाउँदेखि एनससम्म चाहिँ एक्सटेन्ड छ। यति कुरो ठ्याक्कै लागेर सम्झिने। योभन्दा प्रिभियस कुराहरू म पहिल्यै क्लासमा बताएको छु सबै है त। अब आउनुहोस्, अब चाहिँ यसको हामी एक नम्बरमा माउथको कुरा गर्छौँ है त। फर्स्टमा चाहिँ के को कुरा गर्ने त? माउथको कुरा गर्ने। यो माउथको कुरा गर्दाखेरि हैन, यो माउथको कुरा गर्दाखेरि यो माउथको कुन सेगमेन्टमा हो त? सबभन्दा पहिला लोकेसन ठ्याक्कै। त यसको लोकेसनको कुरा गर्यो भने चाहिँ कुन सेगमेन्टमा हो यो? यो जहिले पनि चाहिँ कुन सेगमेन्टमा हो? फर्स्ट सेगमेन्टमा हो है। जहिले पनि कुन सेगमेन्टमा रहेछ? फर्स्ट सेगमेन्टमा हो, बुझ्नुभयो? त्यसकारण फर्स्ट सेगमेन्टलाई चाहिँ हामी के भन्छौँ? चाहिँ माउथ भन्छौँ, बुझ्नुभयो नि? र यसको यो माउथको अर्को नाम यसलाई हामी जहिले पनि के भनेका छौँ? पेरिस्टोमियम भनेका छौँ है। यसलाई जहिले पनि हामी के भन्छौँ त? पेरिस्टोमियम भन्छौँ। यसरी दोस्रो कुरा सम्झिने, बुझ्नुभयो? र यो पेरिस्टोमियमको इन फ्रन्टमा मैले तपाईँहरूलाई बताइसकेको छु, यसको इन फ्रन्टमा चाहिँ के हुँदो रहेछ? चाहिँ प्रोस्टोमियम हुँदो रहेछ। यो कुरो पनि म तपाईँहरूलाई बताएको छु। यही प्रोस्टोमियमलाई बोरिङ पार्ट चाहिँ हामी भन्ने गरेका छौँ। यसलाई चाहिँ के कुन पार्ट भन्छ? बोरिङ पार्ट भन्छ, चाहिँ पाल पार्ने पार्ट भन्छ, कुट्टो भन्छ, खन्ती भन्छ। यो कुराहरू यसमा चाहिँ सम्झिने। अब यसको काम के हो त हैन? यसको हामी फङ्सन चाहिँ के भन्छौँ त? यो माउथको फङ्सन ऊ यसरी यसको फङ्सन सम्झिनु हो भने यसलाई चाहिँ हामी के भन्छौँ? इङ्गेसन अफ ह्युमस भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ? इङ्गेसन गर्छ अरे। के इङ्गेसन गर्छ? यो ह्युमस इङ्गेसन गर्छ। त्यसकारण यो कुरो यहाँनिर सम्झिराख्ने। योभन्दा बाहेक अरू केही कुराहरू तपाईँहरूलाई जान्नु जरुरी छैन, बुझ्नुभयो? सबै एन्सर मिल्छ। अब हेर्नुहोस्, अब दोस्रो पार्ट चाहिँ के हो त? यसमा हामीले चाहिँ सेकेन्ड पार्टको कुरा गर्छौँ। त दोस्रो पार्ट चाहिँ के रहेछ यसमा? बकल च्याम्बर भन्नुहोस् या बकल डाइभर्टिकुलम भन्नुहोस्, च्याम्बर भने पनि हुन्छ, बकल डाइभर्टिकुलम भने पनि हुन्छ, अथवा बकल क्याभिटी भने पनि हुन्छ। अब यसमा के के कुरा सम्झिने त? यसमा पनि सबैभन्दा पहिलो चाहिँ यही लोकेसनको कुरा आउँछ। हेर्नुहोस् त, यो जुन बकल क्याभिटी हो, buccal chamber, buccal diverticulum, buccal cavity, यो जुन चाहिँ हो यो कुन सेगमेन्टदेखि कुन सेगमेन्टमा छ? हेर्नुहोस् त, यो सेकेन्डदेखि थर्डसम्म छ, यतिसम्म छ है, यो दुईटा सेगमेन्टमा छ। त्यसकारण यसको लोकेसन भन्यो भने चाहिँ हामी कति भन्छौँ? यो सेकेन्डदेखि चाहिँ कति सेगमेन्टसम्म हुन्छ? थर्ड सेगमेन्टसम्म हुन्छ। यसरी सम्झिने, यसको location second to third segment, पहिलो कुरा यो सम्झिने। दोस्रो कुरो हो, अघि नै मैले भनिसकेको छु अरू कुराहरू, beside circular and longitudinal muscle है, बिसाइड those चाहिँ मसल्स, यसमा प्रोटेक्टाइल मसल हुन्छ, एउटा प्रोट्रेक्टाइल यो मसल हुन्छ र अर्को चाहिँ कुन मसल हुन्छ त? रिटेक्टाइल मसल हुन्छ है त। यो दुईटा मसलको बाहेकमा एउटा मसल चाहिँ के हुन्छन् त? प्रोटेक्टाइल मसल र अर्को चाहिँ के हुन्छ? रिटेक्टाइल मसल। यो दुईटाले गर्ने के हो? यो दुईटाले कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन चाहिँ गराउँछ है, चाहिँ पेरिस्टोमियमलाई अगाडि पछाडि अगाडि पछाडि ल्याउँछ, बुझ्नुभयो? त यो कन्ट्र्याक्सन रिल्याक्सेसनको लागि हो, ठिक छ। यो चाहिँ दुईटै चाहिँ एउटा कन्ट्र्याक्सन र अर्को चाहिँ के को लागि हो त? रिल्याक्सेसनको लागि हो, ठ्याक्कै सम्झिने। त्यसो भए यसको काम के भयो त? What is the function?
त यसको काम हामी चाहिँ के भन्छौँ, यसको फङ्सन के भन्छौँ? That supports for the movement of peristomium है त। माउथको मुभमेन्टलाई अगाडि लाने, फेरि पछाडि तान्ने, फेरि अगाडि ल्याउने, फेरि पछाडि तान्ने, टक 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 सोइलमा टाँसिन्छ, भित्र तान्छ, टाँसिन्छ, भित्र तान्छ, सक्सन फोर्स भन्छ है त। त्यसकारण यसले के गर्दो रहेछ? That supports हैन चाहिँ सपोर्ट्स गर्छ, चाहिँ यसमा सपोर्ट्स गर्छ कसलाई? Supports for movement of mouth, माउथको मुभमेन्टलाई सपोर्ट गर्छ र हेल्प गर्छ केमा? That helps in the ingestion of humus. बुझ्नुभयो त कुरा? त यति कुराहरू चाहिँ हामी केमा सम्झिन्छौँ? माउथ, यसमा माउथ र buccal cavity, buccal chamber, buccal डाइभर्टिकुलममा। न यहाँनिर डाइजेसन भएको छ, न यहाँनिर डाइजेसन भएको छ है त। त डाइजेसन यो दुईटा ठाउँमध्ये कुनै पनि ठाउँमा चाहिँ भएन। अब हेर्नुहोस्, अब चाहिँ जान्नुपर्ने कुरो के? अब जान्नुपर्ने कुरा 3 नम्बरमा आयो के? यो फ्यारिङ्स है त, फ्यारिङ्सको रिजन। यो फ्यारिङ्सबाट तपाईँलाई जाँचमा म्याक्सिमम क्वेसन दिने गरे हुन्छ है। यो फ्यारिङ्सबाट एक्जाममा धेरै बढी सोध्छ, बुझ्नुभयो? त के के दिन्छ त यो फ्यारिङ्समा के सम्झिने? फर्स्टमा यसको लोकेसन चाहिँ के हो? यसको लोकेसन हामी के भन्छौँ? यसको लोकेसन हेर्नुहोस्, यो जुन थर्ड सेगमेन्ट छ नि हैन, सेकेन्ड थर्डसम्म यो हो। यहाँ हेर्नुहोस् फोर्थ सेगमेन्ट छ कि छैन? यो थर्ड टु फोर्थ, यो सेगमेन्टदेखि यो सेगमेन्टसम्म हुन्छ, थर्ड टु फोर्थ सेगमेन्टसम्म मात्रै हुन्छ, फिफ्थमा चाहिँ हुँदैन है, बुझ्नुभयो? ऊ यहीँनिर थर्ड टु फोर्थ सेगमेन्टसम्म छ, टक्क लागेर सम्झिने, यो थर्ड टु फोर्थ सेगमेन्टसम्म हुन्छ, अरू केही पनि हुँदैन, बुझ्नुभयो? नम्बर 1। नम्बर 2, यसमा तपाईँले हेर्नुभयो भने अब यसमा दुईवटा च्याम्बर छ, बुझ्नुभयो? यसमा कतिवटा च्याम्बर छ चाहिँ दुईटा च्याम्बर छ। एउटा च्याम्बरलाई हामी डर्सल च्याम्बर भन्छौँ, ऊ यसरी एउटा च्याम्बरलाई चाहिँ के भन्ने रे चाहिँ डर्सल च्याम्बर, अनि अर्को च्याम्बरलाई चाहिँ हामी के भन्छौँ त भेन्ट्रल च्याम्बर भन्छौँ। एउटा डर्सल च्याम्बर र अर्को भेन्ट्रल च्याम्बर भन्छौँ। अब आउनुहोस् यो डर्सल च्याम्बरमा के के हुन्छ है त। यहाँबाट धेरै क्वेसन सोध्ने गरे हुन्छ। डर्सल च्याम्बर यसमा चाहिँ के के हुन्छ त्यतातिर जाउँ। डर्सल च्याम्बरमा यसमा चाहिँ फ्यारेन्जियल ग्ल्यान्ड हुन्छ, बुझ्नुभयो? यसमा चाहिँ हामी के भन्छौँ? फ्यारेन्जियल ग्ल्यान्ड हुन्छ है त। यो फ्यारेन्जियल ग्ल्यान्ड केले बनेको हुन्छ? यो pharyngeal gland is composed by, ठिक छ त, यो is composed by ऊ यसरी दियो चाहिँ यो फ्यारेन्जियल ग्ल्यान्ड चाहिँ केले बनेको छ भनेर सोधिदियो भने क्रोमाफिल सेलले हुन्छ है। यो चाहिँ केले हुन्छ? क्रोमाफिल चाहिँ सेलले हुन्छ। ठ्याक्कै यसरी सम्झिने, that is compose by chromaffin cell. Chromaffin सेलले के काम गर्छ त अथवा फ्यारेन्जियल ग्ल्यान्डले के काम गर्छ त? त यो क्रोमाफिल सेलले चाहिँ प्रोड्युस गर्छ, यसले चाहिँ प्रोड्युस गर्ने हो क्रोमाफिल सेल प्रोड्युस चाहिँ सालिभा, बुझ्नुभयो? यसमा कहिले पनि गल्ती नगर्नुहोला, कति ठाउँमा चाहिँ म्युकस अथवा म्युसिन लेख्या हुन्छ, त्यो म्युकस अथवा म्युसिन भन्ने होइन। त्यसकारण यसले प्रोड्युस गर्छ के त? यो सालिभा प्रोड्युस गर्छ। यो सालिभामा के हुन्छ? यो सालिभामा दुईटा कुरा छ। एउटा कुरो चाहिँ के छ यसमा? म्युकस अथवा म्युसिन छ, र अर्को कुरो चाहिँ के रहेछ यसको? प्रोटियोलाइटिक इन्जाइम छ है त। एउटा कुरा चाहिँ के रहेछ? प्रोटियोलाइटिक इन्जाइम छ, जसलाई हामी प्रोटिएज पनि भन्छौँ, ठिक छ। जसलाई चाहिँ हामी के भन्छौँ? ऊ यसरी प्रोटिएज भन्छौँ है। हेर्नु त चाहिँ कहाँ गयो, यसलाई हामीले के भनिदियौँ? प्रोटिएज पनि भनिदियौँ। अब हेर्नुहोस् यो म्युकसले के गर्ने हो? म्युकसले फुड मेटेरियललाई सफ्ट गर्ने हो है त। यो म्युकसले फुड मेटेरियललाई के गर्छ त? सफ्ट गर्छ।
नम्बर 1। नम्बर 2, दुई नम्बरमा यो प्रोटियोलाइटिक इन्जाइमले चाहिँ के गर्छ? प्रोटिन डाइजेसन गर्छ है त। यसले म्युकसले फुडलाई चाहिँ सफ्ट गर्यो, फुड सफ्ट, ऊ यसरी फुड मेटेरियललाई चाहिँ सफ्ट गर्यो र यसले के गर्यो त? प्रोटिनको डाइजेसन गर्यो। अब दिमागमा सेट गर्नुहोस्, यसमा दिमागमा के सेट गर्ने बाबु? निमाटोडा र अर्थवर्म है, यो दुईटामा निमाटोडामा है त, ऊ यसमा निमाटोडामा र अर्थवर्ममा यसमा चाहिँ स्यालिभा is produced by भनेर क्वेसन दियो भने, बुझ्नुभयो नि, यो दुइटैमा चाहिँ स्यालिभा is produced by भन्ने क्वेसन छ। ऊ यसरी स्यालिभा is produced by भन्छ है, ऊ यसरी भने झुकेर पनि चाहिँ हामी केमा चिनो लगाउनु भएन, यसमा झुकेर पनि केमा चाहिँ जानु भएन? सालिभरी ग्ल्यान्डमा, ठिक छ। त निमाटोडामा र अर्को अर्थवर्ममा स्यालिभा is produced by भनेर क्वेसन दियो भने जहिले पनि केमा चिनो लगाउने चाहिँ फ्यारेन्जियल ग्ल्यान्डमा, बुझ्नुभयो। एकचोटि 2016 आयोगमा सोधेको थियो त इन एन्साइक्लोस्टोमा भनेको हुकवर्म स्यालिभा is produced by केमा चिनो लगाइदिने? फ्यारेन्जियल ग्ल्यान्ड। त यो सब कुरा यसमा सम्झिने। दोस्रो मन्त्र चाहिँ के हामीले याद राख्नु पर्यो? दोस्रो टाइपको मन्त्र चाहिँ के सम्झिनु पर्यो हामीले यसमा है? दोस्रो टाइपको मन्त्र हामीले के याद राख्नु पर्यो? टक्क लागेर सम्झिने, फुड डाइजेसन कहाँनिर हुन्छ भनेर क्वेसन दियो तपाईँलाई है। फुडको डाइजेसन कहाँनिर हुन्छ भनेर क्वेसन दियो भने नि यसमा फुड डाइजेसन भनेर तपाईँलाई क्वेसन दिएको छ, ठिक छ। त यो फुड डाइजेसनको क्वेसन तपाईँलाई दियो भने जहिले पनि चाहिँ के चाहिँ सम्झिराख्ने रे? जहिले पनि चाहिँ सम्झिने यसमा यो फ्यारिङ्स र इन्टेस्टाइन अप्सनमा छ कि छैन, बुझ्नुभयो। फ्यारिङ्स एन्ड इन्टेस्टाइन अप्सनमा छ, फ्यारिङ्स एन्ड इन्टेस्टाइन यो दुईटै अप्सनमा छ भने टक्क लागेर चिनो लगाउने, बुझ्नुभयो। तर छुट्टा छुट्टै दियो, एउटा अप्सन फ्यारिङ्स, दोस्रो अप्सन स्टोमक, तेस्रो अप्सन इन्टेस्टाइन, अर्को अप्सन बकल क्याभिटी। त यस्तो इन्डिभिजुअल फर्ममा अप्सनमा छ भने चाहिँ सबैभन्दा मेजर डाइजेसन अर्थवर्ममा कहाँनिर हुँदो रहेछ? फ्यारिङ्समा हुन्छ। मेजर डाइजेसन जहिले पनि चाहिँ केमा हुन्छ त? फ्यारिङ्समा हुन्छ। चट्ट लागेर सम्झिने, बुझ्नुभयो अब कुरा। त यो तरिकाले चाहिँ हामी के गर्छौँ त? ठ्याक्कै यो फ्यारिङ्सको डोर्सल च्याम्बरको कुरा गर्छौँ। अब यसको भेन्ट्रल च्याम्बर त अनि अर्को पनि सम्झिनुहोस्, यो के को फुड डाइजेसन हुन्छ मेजरली? त मेजरली फुड डाइजेसन हुन्छ जहिले पनि अर्थवर्ममा चाहिँ प्रोटिनको है। चाहिँ फुड डाइजेसन त तिनटैको हुन्छ, बुझ्नुभयो। प्रोटिन, कार्बोहाइड्रेट, फ्याट दियो भने त तिनटैमा लगाइदिने है त। प्रोटिन, कार्बोहाइड्रेट र फ्याट तिनवटै दिएको छ भने तिनटैमा लगाइदिने। तर सेपरेट सेपरेट फर्ममा दियो कि एउटा अप्सन दियो कार्बोहाइड्रेट, दोस्रो अप्सन दिएको छ प्रोटिन, तेस्रो अप्सन दिएको छ लिपिड, चौथो अप्सन भनेको छ चाहिँ मिनरल्सहरू भने केमा चिनो लगाउने त? फ्यारिङ्समा चाहिँ चिनो लगाउने। अब त्यसपछि आउँछ अर्को च्याम्बरको नाम हो यसको भेन्ट्रल च्याम्बर। त यो भेन्ट्रल च्याम्बर भनेको बी नम्बर। त भेन्ट्रल च्याम्बरलाई भन्छ कन्डक्टिङ च्याम्बर है त। यसको भेन्ट्रल च्याम्बरलाई चाहिँ हामी के भन्छौँ? कन्डक्टिङ च्याम्बर भन्छौँ। त्यसकारण यसले फुड मेटेरियल कन्डक्ट गराउँछ है। यो च्याम्बरको नाम चाहिँ के हो? कन्डक्टिङ चाहिँ च्याम्बर हो। र यसको काम चाहिँ के हो त? That conducts food material towards downward है त। पछाडितिर फुड मेटेरियललाई चाहिँ झर्छ कुन ठाउँबाट? यही भेन्ट्रल च्याम्बरबाट। त यति पुरै तपाईँले फ्यारिङ्सको बारेमा जान्नु भएको छ भने तपाईँहरूको सबै एन्सर मिल्छ है त। यो सब कुरा जान्नु पर्यो कसको लागि? यो यसको ठ्याक्कै यो फ्यारिङ्सको एन्सर्सहरू सबै गर्नलाई है। अब आउनुहोस्, अब फ्यारिङ्स पछाडि चाहिँ कुन पार्ट आउँछ त?
यो ओसोफेगसको पार्ट आउँछ। यो फ्यारिङ्स पछाडि कुन पार्ट आउँछ यसमा? ओसोफेगसको। अब यो ओसोफेगस पार्टमा केही अप्ठ्यारो चाहिँ छैन, मात्र चाहिँ के सम्झिराख्ने हो यसमा, यसको लोकेसन कति हो है त, यसको लोकेसन कति त यो भन्छ कति सेगमेन्टबाट यो 5 देखि 7 सेगमेन्टसम्म छ है। फिफ्थदेखि कति सेगमेन्ट भन्ने, सेभेन्थ सेगमेन्टसम्म चाहिँ भन्ने, 5 टु 7 है त। र यो सर्ट न्यारो ट्युबुलर स्ट्रक्चर हो, ठिक छ। यसमा चाहिँ हामी के भन्यौँ, that is short छ, अर्को चाहिँ न्यारो छ, अनि अर्को चाहिँ के रहेछ, ट्युबुलर स्ट्रक्चर छ। ऊ यसरी ठ्याक्कै यो कुरो यसमा जान्नु पर्यो, अरू केही पनि हुँदैन यो ठाउँमा। No food digestion takes place in oesophagus. त्यसपछि आउँछ अर्को पार्ट गिजार्ड। गिजार्डमा तपाईँलाई बडो गजब गजबको क्वेसन सोध्छ हौ, प्रायः जसो एउटै क्वेसन सोधेको छ ऊ यो गिजार्डको, ऊ यसको हेर्नुहोस् त, यो पार्ट, यो गिजार्डको पार्ट, ठिक छ। त यो गिजार्डमा चाहिँ के बुझ्ने हो, यसको लोकेसन कति हो त हैन, यसको लोकेसन चाहिँ हामी कति भन्छौँ त, यसको लोकेसन भन्छौँ 8 सेगमेन्टमा, मात्र 8मा है त। मात्र चाहिँ कति सेगमेन्टमा पाइँदो रहेछ यो 8 सेगमेन्टमा पाउँछ, अर्को कुनैमा पनि यो चाहिँ पाउँदैन, नम्बर 1। नम्बर 2, दोस्रो कुरो चाहिँ के सम्झिने बाबु, यो 2 नम्बरमा सबैभन्दा हार्डेस्ट पार्ट हो, ठिक छ। यसलाई, यो गिजार्डलाई चाहिँ हामी के भन्छौँ, हार्डेस्ट पार्ट भन्छौँ है, hardest part of alimentary canal भन्छौँ, बुझ्नुभयो नि। यसलाई चाहिँ हामी के भन्छौँ, hardest part of alimentary canal भन्छौँ, ठिक छ। त किन हार्डेस्ट पार्ट हो? हार्डेस्ट पार्ट अफ बडी भने पनि हुन्छ यसको, एलिमेन्ट्री क्यानल भने पनि हुन्छ, ऊ यसरी एलिमेन्ट्री क्यानल ऊ यसरी भने पनि हुन्छ। त यसको हार्डेस्ट पार्ट भन्नुको कारण के, hardness of gizzard is due to, यसरी क्वेसन सोध्छ। त hardness of gizzard is due to भनेर क्वेसन सोध्यो, ऊ यसरी हेर्नुहोस्, hardness of gizzard is due to भनेर तपाईँलाई क्वेसन सोध्यो भने ड्याङ्गै चाहिँ चिनो लगाइदिने इनर लाइनिङ अफ क्युटिकल, ठिक छ। यसलाई चाहिँ हामी के भन्छौँ त, ऊ यसरी इनर लाइनिङ अफ क्युटिकल भन्छौँ, काम खतम। यो इनर लाइनिङ अफ क्युटिकल भएको कारणले गर्दा यो सबैभन्दा हार्डेस्ट हो, ठिक छ। मैले अघि नै के भनेको थिएँ, एक्सटर्नल क्युटिकल पुरै एलिमेन्ट्री क्यानलमा पाइन्छ, एक्सटर्नल क्युटिकल होल एलिमेन्ट्री क्यानलमा पाइन्छ भने इनर लाइनिङ अफ क्युटिकल मात्र केमा पाइन्छ, गिजार्डमा, बुझ्नुभयो। अर्को इम्पोर्टेन्ट पोइन्ट, यसमा जुन लङ्गिचुडनल छ, इनर लङ्गिचुडनल छ, त्यो इनर लङ्गिचुडनल एब्सेन्ट छ क्या, that modified into teeth like structure, बुझ्नुभयो। त्यसकारण यो जुन इनर लङ्गिचुडनल हो है, इनर लङ्गिचुडनल मसल हो, बुझ्नुभयो, यो इनर लङ्गिचुडनल मसल चाहिँ या त एब्सेन्ट भन्नुहोस् या त हामी के भनौँ चाहिँ मोडिफाइड हुन्छ टिथ लाइक प्रोजेक्सनमा है त, is modified into teeth like projection, दाँत जस्तो चाहिँ प्रोजेक्सनमा मोडिफाइड भएको हुन्छ। टक्क लागेर यो कुरो सम्झिराख्ने। त्यसकारण यो गिजार्डको काम के हो, what is the function? Function पनि जाँचमा दिएको छ र यो पनि जाँचमा सोधेको छ, यो पनि जाँचमा सोधेको छ। अब यसको फङ्सन भन्नुभयो भने चाहिँ के काम गर्छ, ग्राइन्डिङ क्रसिङ काम गर्छ है त। यसको काम चाहिँ के रहेछ, ग्राइन्डिङ गर्ने अर क्रसिङ, एउटै कुरा हो। ग्राइन्डिङ गर्ने क्रसिङ गर्ने काम चाहिँ कसले गरिरहेछ, यो गिजार्डले गरिरहेछ। त्यसकारण यति कुराहरू चाहिँ केमा सम्झिने त, यो गिजार्डको पार्ट्समा यो सबै कुराहरू सम्झिने। अब आउनुहोस् स्टोमकमा। अब अर्को पार्ट्स चाहिँ के भयो त, यो स्टोमकको पार्ट भयो है त। अर्को पार्ट्स चाहिँ के छ यसमा, स्टोमकको पार्ट छ। अब यो स्टोमक पार्टमा हैन, यो पार्टमा चाहिँ के बढी जाँचमा दिइरहेछ, क्याल्सिफेरस सेल भनेर जाँचमा बढी सोधिरहेछ है। त यसको तपाईँले लोकेसन ऊ यसरी लोकेसन भन्नुभयो भने यो 9 देखि चाहिँ 13 अथवा 14 सम्म भने पनि हुन्छ, बुझ्नुभयो। 13 सेगमेन्ट दियो भने पनि भयो अथवा 14th segment भने पनि भयो। बुझ्नुभयो त कुरा? 13 बाई 14 यतिसम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ चाहिँ टक्क लागेर पहिलो कुरो सम्झिने। दोस्रो कुरो चाहिँ के सम्झिने बाबु, यसमा क्याल्सिफेरस सेल पाइन्छ। यसमा चाहिँ कुन सेल पाइन्छ? ऊ यसरी क्याल्सिफेरस सेल पाइन्छ अथवा क्याल्सिफेरस ग्ल्यान्ड पाइन्छ। ठ्याक्क लागेर सम्झिने, क्याल्सिफेरस सेल पाइन्छ अथवा क्याल्सिफेरस ग्ल्यान्ड पाइन्छ। गर्छ के यसले चाहिँ यो क्याल्सिफेरस फ्लुइड प्रड्युस गर्छ है। यसले प्रड्युस गर्छ ऊ यसरी that produce calciferous fluid produce गर्छ। बुझ्नुभयो त? यसको काम चाहिँ के हो? यसले फुड मेटेरियललाई न्युट्रलाइज गर्छ है। यसले के गर्छ? That makes ऊ यसरी फुड न्युट्रलाइज है, फुड मेटेरियललाई चाहिँ के गर्यो त? न्युट्रलाइज गर्यो। बुझ्नुभयो कुरा? यो न्युट्रलाइज गर्छ कुन प्रोसेसबाट? क्याल्सिफिकेसनबाट। त्यसकारण यो ठाउँमा प्रोसेसको नाम सोधियो भने बाई प्रोसेस अफ यसरी ठ्याक्कै चाहिँ के भन्ने? क्याल्सिफिकेसन भन्ने है, by the process of calcification. अब क्वेसन आउँछ कि न्युट्रलाइज फुड मेटेरियललाई के भन्ने? अर्थवर्मको केसमा न्युट्रलाइज फुड मेटेरियल भनेको नि, यो न्युट्रलाइज्ड फुड भनेको क्याल्काइट हो है, क्याल्काइट भन्छ यसरी। बुझ्नुभयो त? यो क्याल्सियमसँग मिसिएर न्युट्रल भएको फुडलाई हामी क्याल्काइट बनाएको छौँ। त यो कुरो यसमा सम्झिने, एक्जाममा सबभन्दा धेरै यो सोधेको छ, क्याल्सिफेरस सेल कहाँ पाइन्छ? ठिक छ। त यो क्याल्सिफेरस सेल कहाँ पाइन्छ भनेर तपाईँलाई सोध्छ, टक्क लागेर सम्झिनु होला। अब आउनुहोस्, अब त्यसपछि आउँछ बाबु हो चाहिँ इन्टेस्टाइनको रिजनमा। हेर्नुहोस् त, अब यो ठाउँमा आइसक्यौँ इन्टेस्टाइनमा। अब यो इन्टेस्टाइनमा तपाईँहरू के के सम्झिने हो त? इन्टेस्टाइन सबैभन्दा लङ्गर पार्ट हो है त। इन्टेस्टाइन चाहिँ के हो? यसको सबैभन्दा लङ्गर पार्ट हो, याद राख्नु होला। त यो चाहिँ के भयो त? सबैभन्दा ऊ यसरी लङ्गर पार्ट हो, ठ्याक्कै लागेर पहिलो कुरा सम्झिने एक। दोस्रो कुरा, यो एक्सटेन्ड गर्छ कहाँदेखि त? यो एक्सटेन्ड 14 टु लास्ट भन्नुहोस् या 15 टु लास्ट भन्नुहोस् है त। ऊ यहाँबाट 14, 15 जुन भने पनि हुन्छ, यहाँ टु लास्ट सेगमेन्ट भन्नुहोस् है, अन्तिम सेगमेन्टसम्म। हेर्नुहोस् है त, ऊ यहाँदेखि यो 14 भयो नि, ऊ यो ठाउँदेखि हेर्नुहोस् त, यहाँनिर 15बाट देखाएको छ। यो सब चाहिँ के हो त? इन्टेस्टाइनल पार्ट हो। बुझ्नुभयो कुरा? त यसरी चाहिँ के भन्ने, 15 टु लास्ट भने पनि हुन्छ, इन्टेस्टाइनल पार्ट सुरु भयो। अब यो लामो भयो कि त, अब यो लामो भएपछि on the basis of villi, भिलाईको बेसिसमा के यो on the basis of villi, यसको बेसिसमा यो इन्टेस्टाइनलाई हैन ऊ यसलाई तिनटामा डिभिजन गरेको छ। ठिक छ। यसलाई चाहिँ कतिवटामा डिभाइड गर्यो त? तिनटामा डिभाइड गर्यो। के के तिनटा? एउटालाई चाहिँ हामी भन्छौँ भिलाईभन्दा माथि प्री टाइफ्लो सोलार, टाइफ्लो सोलार भन्छौँ, प्री टाइफ्लो सोलार रिजन एक। दोस्रोलाई चाहिँ हामी टाइफ्लो सोलार भनेको भिलाइ हो, त्यसकारण टाइफ्लो सोलार रिजन भन्छौँ अर्कोलाई। र लास्टकोलाई चाहिँ हामी के भन्छौँ? पोस्ट टाइफ्लो सोलार रिजन भन्छौँ। ठिक छ। ऊ यसरी तिनवटामा डिभिजन भयो, pre typhlosolar region, typhlosolar region and post typhlosolar region, तिनवटा। टाइफ्लो सोलार भनेको के रे बाबु? भिलाइ, भिलाइभन्दा माथि प्री, भिलाइभन्दा तल पोस्ट, काम खतम। बुझ्नुभयो त कुरो? त यसरी टक्क लागेर यो कुरो चाहिँ सम्झिराख्नु पर्यो। बुझ्नुभयो त? अब हेर्नुहोस्, अब कुरो के आयो त? ऊ यसमा के के कुराहरू छ, यो प्री टाइफ्लो सोलार रिजनमा चाहिँ के के कुराहरू छ त? प्री टाइफ्लो सोलारको कहाँदेखि कहाँ हो सबभन्दा पहिला त? फर्स्ट पार्ट अफ इन्टेस्टाइन हो है त। यसलाई चाहिँ हामी के भनिदियौँ?
फर्स्ट पार्ट अफ इन्टेस्टाइन भनिदियौँ। त फर्स्ट पार्ट अफ इन्टेस्टाइन भयो भने कहाँदेखि कहाँ हो लोकेसन? त यसलाई 14 अथवा 15 भनौँ, यहाँ फिगरमा 15 देखाएको छ। त यो 15देखि चाहिँ कति सेगमेन्टसम्म भयो त? 26 सेगमेन्टसम्म भयो है त। सबैभन्दा बढी डाइजेसन यसैमा हुन्छ इन्टेस्टाइनको है। त्यो यसमा डाइजेसन हुन्छ, यसमा फुडको डाइजेसन हुन्छ in the intestinal part, in the यसमा चाहिँ के भन्ने, इन the intestinal part भन्ने, यसरी सम्झिने। र जाँचमा त्यो कुरा सोध्दैन, जाँचमा सोध्छ यो कुरो। यो जुन प्री टाइफ्लोसोलार रिजन हो नि, त यहाँ हेर्नुहोस् त, जाँचमा सोध्छ कसको बारेमा? इन्टेस्टाइनल सिकाको बारेमा है। यसमा जाँचमा चाहिँ के दिँदो रहेछ? इन्टेस्टाइनल सिका। अब इन्टेस्टाइनल सिका यसको बारेमा सोध्छ। यो इन्टेस्टाइनल सिकाको नम्बर कति हो यसरी सोध्यो त इन्टेस्टाइनल सिकाको नम्बर हुन्छ दुईटा। हेर्नुहोस् यहीँ छ, एउटा ऊ यहाँनिर छ, एउटा ऊ यहाँनिर छ, त दुईटा छ, एक। दोस्रो कुरा, यो इन्टेस्टाइनल सिकामा चाहिँ यो माथितिर हेर्नुहोस् चाहिँ ब्लाइन्ड छ है, या माथितिर हेर्नुहोस् यो ब्लाइन्ड छ, तलतिर हेर्नुहोस् ओपन छ, बुझ्नुभयो? त्यसकारण तपाईँलाई क्वेसन सोध्छ, इन्टेस्टाइनल सिका ओपन्स इन्टु भन्छ क्या, that opens into भनेर तपाईँलाई क्वेसन दियो। त यो ओपन भएको छ कति सेगमेन्टमा? 26 सेगमेन्टमा है त। यो जहिले पनि कति सेगमेन्टमा ओपन हुन्छ? 26 सेगमेन्टमा। त्यसो भए इन्टेस्टाइनल सिकाको चाहिँ लोकेसन कति भयो त है, यो एक्सटेन्ट कहाँदेखि कहाँ गर्यो त? यसको तपाईँलाई लोकेसन जाँचमा दियो भने जहिले पनि के भन्नुहोस्, 23rdदेखि 26 सेगमेन्टसम्म छ है। यसको लोकेसन दियो भने चाहिँ के भन्ने रे, 23rdदेखि 26 सेगमेन्टसम्म छ। टक्क लागेर यो कुरा सम्झिने, काम खतम। र यसको काम चाहिँ यो के अरे मुभ्स गर्छ कता, that moves भनेर क्वेसन सोधेको छ, अपवार्ड भन्दा पनि फरवार्ड ब्याकवार्ड यसरी अप्सन दिएको छ, ठिक छ। त यो तरिकाले मुभ्स भनेर तपाईँलाई क्वेसन सोध्यो। त अप्सनमा हेर्नुहोला, ल्याटरली अपवार्ड दिएको छ भने त्यसमा लगाउनुहोस्, किन छेउबाट माथि गएको छ है। त यो अप्सन आजसम्म दिएको छैन, ल्याटरली अपवार्ड भनेर यसरी चाहिँ दियो भने सबैभन्दा बेस्ट करेक्ट एन्सर यो हो, तर अहिलेसम्म यो दिएको छैन। यो दिएको छैन भने के भन्ने, पछाडिको सेगमेन्टबाट अगाडिको सेगमेन्टतिर गएको छ। त पछाडिको सेगमेन्टबाट अगाडिको सेगमेन्टमा गयो भने त्यसलाई भन्छ फोरवर्ड है। पछाडिको सेगमेन्टबाट अगाडिको सेगमेन्टमा गएको छ भने त्यसलाई चाहिँ के भन्छ, फोरवर्ड भन्छ, बुझ्नुभयो? र अगाडिको सेगमेन्टबाट पछाडिको सेगमेन्टतिर आएको भए त्यसलाई भनिन्थ्यो ब्याकवार्ड, ठिक छ। त्यसकारण यसमा अप्सनमा जहिले पनि चाहिँ के दिइरहेको हुन्छ बाबु, चाहिँ फोरवर्ड लेखिया हुन्छ है। अप्सनमा जहिले पनि चाहिँ के लेखिया हुन्छ, फोरवर्ड। यसरी ठ्याक्कै सम्झिने। अब यसको काम के हो त? यो इन्टेस्टाइनल सिकाको चाहिँ हामी काम के भन्छौँ? यसको काम फङ्सन चाहिँ यसरी सोध्यो त यसले चाहिँ के गर्छ भने अमाइलेज प्रड्युस गर्छ है। यसले जहिले पनि के प्रड्युस गर्छ? अमाइलेज प्रड्युस गर्छ। अमाइलेजको काम के हो? अमाइलेजको काम हो अमाइलोजलाई 2 मोलिक्युल्स अफ ग्लुकोजमा कन्भर्ट गर्ने है त। 2 मोलिक्युल्स अफ चाहिँ ग्लुकोजमा कन्भर्ट गर्छ कसलाई? अमाइलोजलाई, ठिक छ। भनेको कार्बोहाइड्रेटलाई ग्लुकोजमा कन्भर्ट गर्ने भयो। त्यसकारण यसमा चाहिँ के जान्ने, यसले के गर्दो रहेछ, यो जुन अमाइलोज छ, अमाइलोज भनेको के? कार्बोहाइड्रेट है त। यो चाहिँ के हो त? कार्बोहाइड्रेट हो। यसलाई चाहिँ के गर्छन् ऊ यसरी ग्लुकोज प्लस ग्लुकोजमा चाहिँ कन्भर्ट गर्छ, 2 मोलिक्युल्स अफ ग्लुकोजमा कन्भर्ट गर्छ। भन्नाले यो ठाउँमा सबैभन्दा मेजर डाइजेसन चाहिँ कार्बोहाइड्रेटको हुने भयो, ठिक छ। यो ठाउँमा सबैभन्दा मेजर डाइजेसन चाहिँ कसको हुने भयो त? कार्बोहाइड्रेटको हुने भयो। टक्क लागेर सम्झिने। अब आउनुहोस् 2 नम्बरमा चाहिँ टाइफ्लोसोलार रिजन है त। 2 नम्बरमा चाहिँ के सम्झिने, ऊ यो टाइफ्लोसोलार रिजन, ऊ यसरी यो पार्ट है, टाइफ्लोसोलार रिजन।
अब यो टाइफ्लोसोलार रिजनमा हैन, यो रिजनमा टाइफ्लोसोलार रिजन, यो टाइफ्लोसोलार रिजनमा हामीले के के सम्झिने त? यो टाइफ्लोसोलार रिजनमा सम्झिने पहिलो कुरा यसको लोकेसन। त यसको लोकेसन कति हो त? यसको लोकेसन हो 27th to last from 25th। Last from चाहिँ कति भन्छौँ हामी? 25th segment, अन्तिमदेखि 25। किन अन्तिमदेखि 25 भने? अन्तिम सेगमेन्ट यसको फिक्स छैन है, यसमा लास्टको सेगमेन्ट चाहिँ के हो त? फिक्स छैन। त्यसकारण चाहिँ हामी के भनेका छौँ? लास्ट फ्रम 25th भनेका छौँ। जस्तै 100 सेगमेन्ट अन्तिम छ भने 75 हो, 110 सेगमेन्ट छ भने 95 हो, 120 सेगमेन्ट छ भने 95 हो। बुझ्नुभयो नि? 75, 85, 95। त 25 पछाडि के अन्तिम सेगमेन्टबाट चाहिँ कति त चाहिँ पछाडि लास्ट फ्रम 25th सेगमेन्टसम्म छ, टक्क लागेर पहिलो कुरो सम्झिने। त यसको लोकेसन यो। दोस्रो कुरो चाहिँ के सम्झिने बाबु? यो टाइफ्लोसोल भनेको के हो? भिलाइ हो, बुझ्नुभयो? यो टाइफ्लो ऊ यसरी टाइफ्लोसोल यो भन्नेको जहिले पनि केलाई भन्ने? भिलाइ भन्ने। यो भिलाइको काम के हो त? भिलाइले इन्क्रिज गर्छ एब्जर्प्टिभ सर्फेस एरिया है त। यसले जहिले पनि इन्क्रिज गर्छ, के इन्क्रिज गर्छ? That increase absorptive surface area increase गर्छ, सर्फेस एरिया। र डिफ्युजन हुन्छ कुन प्रोसेस, सरी एब्जर्प्सन हुन्छ कुन प्रोसेसबाट? डिफ्युजन, बुझ्नुभयो? त्यसकारण जहिले पनि एब्जर्प्सन भिलाइबाट हुन्छ होइन, भिलाइले हेल्प गर्छ एब्जर्प्सनमा। त एब्जर्प्सन जहिले पनि चाहिँ कुन प्रोसेसबाट हुन्छ? बाई डिफ्युजनबाट हुन्छ। अब क्वेसन के आउँछ यसमा, कस्तो खालको एब्जर्प्सन हुन्छ त? यसमा एब्जर्प्सन कस्तो खालको हुन्छ भन्यो भने जहिले पनि कुन एब्जर्प्सन हुन्छ? प्यासिभ। प्यासिभ एब्जर्प्सन भनेको के हो त? प्यासिभ एब्जर्प्सन भनेको ATP energy is not need for diffusion है। डिफ्युजनको लागि चाहिँ एटिपी इनर्जी चाहिँदै चाहिँदैन, बुझ्नुभयो? त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? That is चाहिँ यसमा यो प्यासिभ एब्जर्प्सन भन्छौँ। ट्याक्क लागेर सम्झिनु होला, बुझ्नुभयो कुरो? के गर्नुभयो? ए त यो कुरा पनि बुझ्नुभयो। अब यो टाइफ्लोसोलार रिजनमा नि यहाँ हेर्नुहोस् है, यो लिम्फ ग्ल्यान्ड्स, यो ठाउँमा चाहिँ के छ त? लिम्फ ग्ल्यान्ड्स, बुझ्नुभयो? त यो लिम्फ ग्ल्यान्ड कति छ त? टाइफ्लोसोलार रिजनको प्रत्येक सेगमेन्टमा छ, इच एन्ड एभ्री सेगमेन्टमा छ लिम्फ ग्ल्यान्ड चाहिँ टाइफ्लोसोलार रिजनको 1 1 पियर छ। हेर्नुहोस् न, यो चाहिँ कति पियरमा छ, यसको नम्बर दियो भने जहिले पनि कति भन्ने? 1 1 पियर भन्ने है। 1 1 पियर छ कतिमा? In the each segment of typhlosolar region है त। प्रत्येक टाइफ्लोसोलार रिजनको सेगमेन्टमा 1 1 पियर लिम्फ ग्ल्यान्ड छ। के गर्छ त? यसको काम के हो त? यसको काम चाहिँ के हो? लिम्फाइड टिस्यु है त, लिम्फेटिक्स, लिम्फ फ्लुइड चाहिँ प्रड्युस गर्ने र त्यो चाहिँ के हुँदो रहेछ? फ्यागोसाइटिक नेचरको हुन्छ है। यो चाहिँ कस्तो नेचरको हुन्छ? फ्यागोसाइटिक नेचरको हुन्छ। यो फ्यागोसाइटिक नेचर भनेको के? That इन्गल्फ्स जर्म्स ब्याक्टेरिया। ठ्याक्कै लागेर यति कुरा सम्झिराख्ने। अब चाहिँ कुरो लास्टमा चाहिँ के आयो बाबु? यो पोस्ट टाइफ्लोसोलार है। यो त टाइफ्लोसोलको चाहिँ यहाँ देखाएको छ, हेर्नुहोस्, यो चाहिँ के हो त? टाइफ्लोसोल देखाएको हो। अन्तिममा चाहिँ यो सबैभन्दा अन्तिम चाहिँ हो, यो ठाउँमा छैन, यो डायग्राममा चाहिँ देखाउन अलि तल काट्नुपर्छ। त पोस्ट टाइफ्लोसोलार आउँछ, पोस्ट टाइफ्लो सोलार रिजन, ठिक छ। त पोस्ट टाइफ्लोसोलार रिजन भनेको के? अन्तिमको 25th, last 25th, ठिक छ। त यसलाई चाहिँ हामीले के भनिदियौँ? लास्ट 25th segment भनिदियौँ। र यसमा एनस भनेर कहिले पनि नबिर्सिने। एनस भनेको चाहिँ के हो? म पहिला पनि सिकाएको छु तपाईँहरूलाई, पायोजिडियम हुन्छ है। र यसको एनसको लोकेसन कहाँ हो त? धेरै दुईचोटि म तपाईँहरूलाई बताइसकेको छु। एनसको लोकेसन भनेको जहिले पनि के भन्ने त? लास्ट सेगमेन्ट, र त्यही लास्ट सेगमेन्टबाट यो जहिले पनि कुन सेगमेन्ट रे? लास्ट सेगमेन्ट, र यो जहिले पनि यो लास्ट सेगमेन्टमा चाहिँ पाउने र त्यो एनसबाट अनडाइजेस्टेड फुडबाट चाहिँ बाहिर निस्किने in the form of worm casting, ठिक छ। यही यो एनसबाट चाहिँ के निस्किन्छ बाहिर? चाहिँ वर्म कास्टिङको रूपमा, ऊ यसरी वर्म कास्टिङ यसको रूपमा अनडाइजेस्टेड फुड मेटेरियलहरू निस्किन्छ, जुन चाहिँ मोर फर्टाइल हुन्छ, सर्कुलर फर्मको हुन्छ, पोरस हुन्छ। बुझ्नुभयो त? त यो तरिकाले तपाईँहरू डाइजेस्टिभ सिस्टम भनेर सम्झिनु भयो भने तपाईँको जुनसुकै एन्सरहरू टक टक मिल्छ। जेसुकै चाहिँ क्वेसन आओस्, you can do very easily. बुझ्नुभयो त कुरा? त्यसमा काइटिनको डाइजेसन पनि हुन्छ, सेलुलोजको पनि भयो, चाहिँ कार्बोहाइड्रेटको पनि भयो, प्रोटिनको पनि भयो, फ्याटको पनि भयो, सबै कुरा भयो। तर सबैभन्दा बढी डाइजेसन सबै अप्सन छुट्टा छुट्टै दियो भने प्रोटिनमा लगाउने। सबैभन्दा मेजर पार्ट डाइजेसनको भन्यो भने चाहिँ फ्यारिङ्स र इन्टेस्टाइन बोथ दिएको छ भने फ्यारिङ्स एन्ड इन्टेस्टाइनमा जाने, सिङ्गल सिङ्गल अप्सनमा छ भने जहिले पनि फ्यारिङ्समा लगाउने। बुझ्नुभयो कुराहरू? कतिको क्लियर हुनुहुन्छ भन्नुहोस् त? एनीबडी केही क्वेसन छ यसमा सोध्नुपर्ने भने सोध्नुहोस्, जे सोधे पनि हुन्छ। क्रिस्टल क्लियर छ भने भनिदिनुहोस्। म तपाईँहरूलाई अर्को सिस्टम पनि सुरु गरौँ। छ एनीबडी now? छ कि छैन भने कोही म्यासेज गर्नुहुन्न, केही लेख्नु भएको छैन भन्नुहोस् न। बुझ्नु भएको छ भने बुझ्यौँ, क्रिस्टल क्लियर छैन भने सर यो बताइदिनुहोस्। ओके, ल त यो सकियो, ठिक छ। अब एक्सक्रेटरी सिस्टममा जाउँ। यो एक्सक्रेटरी भन्छु नर्भस सिस्टममा, ठिक छ। त छोटो छ, नर्भस सिस्टममा जाउँ। हुन्छ? हुन्छ कि नै? नर्भस सिस्टममा जाउँ कि नजाउँ? छिटो भन्नुहोस्। हुन्छ, ओके। त अब हेर्नुहोस् है, यो ठाउँमा नर्भस सिस्टम अफ अर्थवर्म, अर्थवर्मको नर्भस सिस्टममा, अर्थवर्मको नर्भस सिस्टमलाई ग्याङ्ग्लियोनिक सिस्टम भन्छ है त। यसलाई सबैभन्दा पहिलो कुरो चाहिँ के बुझ्ने, यसलाई चाहिँ कुन सिस्टम भन्दो रहेछ? ग्याङ्ग्लियोनिक सिस्टम भन्छ। किन भन्या होला त ग्याङ्ग्लियोनिक? यो ग्याङ्ग्लियोनिक भनेको चाहिँ के हो? फ्युज फर्म अफ नर्भ्स हो है। नर्भ्सको फ्युज्ड फर्मलाई चाहिँ हामी के भन्छौँ? ग्याङ्ग्लियोन। बुझ्नुभयो? त्यसकारण यसमा चाहिँ हामीले के भनिदियौँ त? ग्याङ्ग्लियोन भन्यौँ के। यो ग्याङ्ग्लियोन भनेको के हो? That is fused form of nerve हो, फ्युज्ड फर्म अफ नर्भ्स हो। त्यसकारण यो सम्झिराख्ने पहिलो कुरा। अब यसमा चाहिँ तीन किसिमको चाहिँ छ है त, तीनवटा छ। के के तीनटा छ? एउटा चाहिँ हामी के भन्छौँ? सेन्ट्रल नर्भस सिस्टम, CNS। अर्को चाहिँ के भन्छौँ? Peripheral nervous system, peripheral nervous system. र अर्को चाहिँ के भन्छौँ? Sympathetic nervous system. Autonomic nervous सिस्टममा चाहिँ दुईटा पार्ट छ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम छ, अर्को चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम छ। त्यसकारण यसमा चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम छैन, यसमा मात्र चाहिँ के छ? सिम्पेथेटिक नर्भस सिस्टम छ है। बुझ्नुभयो? Central nervous system, peripheral nervous system र चाहिँ सिम्पेथेटिक नर्भस सिस्टम। अब यो सेन्ट्रल नर्भस सिस्टममा दुईवटा कुरो छ, अहिले म डायग्रामबाट देखाउँला। त यसमा दुईटा कुरा छ। एउटा चाहिँ कुरा के आउँछ बाबु हो, नर्भ रिङ आउँछ है, फेरि ब्रेन नभनिदिनु होला। एउटा आउँछ नर्भ रिङ, अनि अर्को चाहिँ के हुन्छ यसमा भेन्ट्रल नर्भ कर्ड हुन्छ। एउटा नर्भ रिङ हुन्छ र अर्को चाहिँ के रहेछ, भेन्ट्रल नर्भ कर्ड छ, दुईटा। अब पहिला कुरा हेर्नुहोस् है। अब पहिलो कुरो चाहिँ के हेर्ने, ओ यस्तो तरिकाको नर्भ रिङ हुने भयो, ओ यस्तो तरिकाको है त, यो तरिकाको, अनि यसरी चाहिँ हुन्छ, अनि यसरी यो भेन्ट्रल नर्भ कर्ड भयो, यो तरिकाको हुन्छ। यसमा नर्भ्सहरू माथितिर यसरी कोरकार गरेर देखायो भने त्यो पेरिफेरल नर्भ्स हुन्छ है त। त यो यति जुन पार्ट भयो नि, यति पार्ट, यतिसम्मको पार्ट चाहिँ के भयो, नर्भ रिङ, बुझ्नुभयो? यो माथितिरको है, यो पुरै पार्ट चाहिँ के भयो, that is said to be nerve ring भयो। फर्स्टमा यो सम्झिने। अब क्वेसन के आउँछ, नर्भ रिङ कहाँ पाइन्छ, यसको लोकेसन के हो, ठिक छ। त नर्भ रिङको लोकेसन भन्नुभयो भने यो थर्डदेखि यहाँदेखि फोर्थ सेगमेन्टसम्म हुन्छ। नर्भ रिङको लोकेसन चाहिँ कति हुँदो रहेछ, थर्ड टु फोर्थ सेगमेन्ट। र यसले इन्सर्कल गर्छ के, इन्क्लोज गर्छ के फ्यारिङ्सलाई, बुझ्नुभयो त? यसले इन्क्लोज गर्छ कसलाई त, इन्क्लोज गर्छ अथवा चाहिँ सर्कल गर्छ चाहिँ कसलाई त, फ्यारिङ्सलाई। त यति कुरा फर्स्टमा जान्ने। अब कुरो के आउँछ, यो नर्भ रिङमा चाहिँ तिनवटा पार्ट छ है त। यो नर्भ रिङमा चाहिँ कतिवटा पार्ट रहेछ, तिनवटा पार्ट छ। के के तिनवटा पार्ट छ त? यो पार्ट भनेको चाहिँ ब्रेन भन्ने, ऊ यसरी यो पार्टलाई हामी ब्रेन भन्छौँ अथवा सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियोन भन्छौँ है, सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियोन भन्छौँ, बुझ्नुभयो? अथवा सेरेब्रल ग्याङ्ग्लियोन भन्छौँ, ठिक छ। अथवा चाहिँ हामी के भन्छौँ यसलाई, सेरेब्रल ग्याङ्ग्लियोन भन्छौँ। पहिलो कुरा यो हेर्नुहोस् त। अब यसमा के जान्ने हो त है त, यसमा जान्ने के हो? यसमा जम्मा दुईटा कुरा जान्ने हो, मात्र कतिवटा कुरा जान्ने हो, दुईटा। एउटा कुरा चाहिँ के जान्ने हो, यसको लोकेसन कुन हो, यसको जुन ब्रेन हो, त बच्चा गल्ती गरिदिन्छ क्या, सोध्या हुन्छ नर्भ रिङको लोकेसन अनि एन्सर गरिदिन्छ ब्रेनको लोकेसनमा, सोध्या हुन्छ ब्रेनको लोकेसन, एन्सर गरिदिन्छ नर्भ रिङको लोकेसनमा, बुझ्नुभयो? त यसको लोकेसन सोध्यो भने जहिले पनि चाहिँ मात्र के भन्नुहोस्, थर्ड सेगमेन्ट भन्नुहोस् है, है त। नर्भ रिङको लोकेसन चाहिँ कति, थर्ड टु फोर्थ, तर ब्रेनको लोकेसन चाहिँ कति, मात्र थर्ड, ओन्ली थर्ड सेगमेन्ट हो ब्रेनको लोकेसन। यसरी टक्क पहिला कुरा सम्झिराख्ने। दोस्रो कुरो चाहिँ के सम्झिने, यसरी हेर्नुहोस्, दुवैतिर लोब छ, यतातिर पनि छ, यतातिर पनि छ। त यस्तो लोबुलरलाई चाहिँ हामी के भन्छौँ, बाइलोब्ड स्ट्रक्चर भन्छौँ, ठिक छ। त यो चाहिँ के हुने भयो त, यो चाहिँ जहिले पनि बाइलोब्ड स्ट्रक्चरमा छ है, यो जहिले पनि के हो त, बाइलोब्ड स्ट्रक्चरमा छ। यो कुरो यसरी सम्झिने। तेस्रो कुरा, यसले न्युरोसेक्रेटोरी हर्मोन प्रड्युस गर्छ क्या, यसले चाहिँ के प्रड्युस गर्छ, यो ब्रेनले चाहिँ यो प्रोड्युस गर्छ, ऊ यसरी प्रोड्युस है त, न्युरो सेक्रेटोरी हर्मोन प्रड्युस गर्छ। यसले न्युरोसेक्रेटोरी हर्मोन प्रड्युस गर्छ। यसले के गर्छ, what is the function? यसले कन्ट्रोल गर्छ, रेगुलेट गर्छ रिप्रोडक्टिभ एक्टिभिटिज अफ अर्थवर्म, अर्थवर्मको रिप्रोडक्टिभ एक्टिभिटिजलाई रेगुलेट गर्ने काम गर्छ, ठिक छ। त यो हर्मोनको काम चाहिँ के हुने भयो, यो हर्मोनको काम चाहिँ यसले रेगुलेट गर्यो, कन्ट्रोल गर्यो, ऊ यसरी रेगुलेट्स रिप्रोडक्टिभ Reproductive activities of earthworm, अर्थवर्मको reproductive एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, रेगुलेट गर्ने काम गर्छ। त यति कुराहरू तपाईहरू चाहिँ केमा सम्झिनु पर्यो? यो ब्रेनमा सम्झिने, बुझ्नुभयो? दोस्रो चाहिँ के हो यसको? यसमा सेकेन्डमा चाहिँ के भन्छौँ? यो पार्ट, के यो पार्ट, बुझ्नुभयो? यो पार्ट भनेको के हो? यसरी यसलाई पनि जोड्ने अनि यसलाई पनि जोड्ने, यो दुईटालाई जोड्ने, यो पार्टलाई जोड्ने। त यो जोड्ने पार्टलाई चाहिँ हामी के भन्छौँ? सर्कमफ्यारेन्जियल कनेक्टिभ, बुझ्नुभयो? त यो जोड्ने पार्ट माथि ब्रेनलाई र तल सब फ्यारेन्जियल ग्याङ्ग्लियनलाई जोड्ने पार्टलाई चाहिँ हामी के भन्छौँ? सर्कमफ्यारेन्जियल कनेक्टिभ भन्छौँ। ऊ यसरी ठ्याक्कै सम्झिने दोस्रो कुरा। अनि तेस्रो कुरो चाहिँ के सम्झिने त? त यसको लोकेसन के हुने भयो त? माथि पनि जोड्या छ, तल पनि जोड्या छ, त्यसकारण के भयो? थर्ड टु फोर्थ। र यो जुन तलको जुन पार्ट हो, यो पार्टलाई चाहिँ हामी के भन्छौँ? सब फ्यारेन्जियल ग्याङ्ग्लियन भन्छौँ, ठिक छ? यो तलकोलाई चाहिँ के भन्यौँ त? ऊ यसरी सब फ्यारेन्जियल चाहिँ ग्याङ्ग्लियन भन्यौँ। यसरी चाहिँ सम्झिराख्ने ग्याङ्ग्लियन। हेर्नुहोस् त कति सिम्पल हो। त यो सब फ्यारेन्जियल ग्याङ्ग्लियनको यसको लोकेसन कति हुने भयो त? त यसको लोकेसन जहिले पनि कति हुने भयो? Fourth segment. हेर्नुहोस् त, माथि ब्रेन चाहिँ थर्डमा छ, तल चाहिँ सब फ्यारेन्जियल फोर्थमा छ र दुइटैलाई कनेक्ट गरेको छ थर्ड टु फोर्थ सर्कमफ्यारेन्जियलले, काम खतम, ठिक छ? त यो तरिकाले हो। अब भेन्ट्रल नर्भ कर्ड भनेको के? यहाँ हेर्नुहोस्, यो जम्मै चाहिँ के हो? भेन्ट्रल नर्भ कर्ड भयो। हेर्नु त, यो तलको पार्ट जति पनि पार्ट छ यो तलको, यो तल्लो पार्टलाई यसलाई चाहिँ हामी के भन्छौँ? नर्भ कर्ड भन्छौँ, अथवा यसलाई चाहिँ हामी के भन्छौँ? भेन्ट्रल नर्भ कर्ड भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ? भेन्ट्रल नर्भ कर्ड भन्छौँ। ऊ यसरी बुझ्नुभयो नि कुरा? त भेन्ट्रल नर्भ कर्ड यो कस्तो हुन्छ राजा? दिमागमा क्लिक गर्नुहोस् क्या, यसमा चाहिँ दिमागमा के क्लिक गर्नुहोस्, भर्टिब्रेट अथवा कर्डेटको केसमा डर्सल ट्युबुलर नर्भ कर्ड हुन्छ, कर्डेटको केसमा डर्सल ट्युबुलर नर्भ कर्ड हुन्छ र इन्भर्टिब्रेटको केसमा चाहिँ के हुन्छ त? भेन्ट्रल सोलिड नर्भ कर्ड हुन्छ, भेन्ट्रल सोलिड नर्भ कर्ड हुन्छ। बुझ्नुभयो कुरो? र यो एक्सटेन्ड गर्छ कहाँदेखि? त यो एक्सटेन्ड गर्छ फिफ्थ टु लास्ट सेगमेन्टसम्म है त। यो एक्सटेन्ड जहिले पनि कहाँदेखि गर्दो रहेछ? फिफ्थ टु लास्ट सेगमेन्टसम्म गर्छ। र यसमा चाहिँ डर्सल जाइन्ट, भेन्ट्रल जाइन्ट र ल्याटरल जाइन्ट हुन्छ, बुझ्नुभयो? यसमा चाहिँ के हुन्छ? जाइन्ट चाहिँ छ, तिनवटा जाइन्ट छ है। यसमा जाइन्ट चाहिँ हामी भन्छौँ ग्रुप अफ नर्भ फाइबर्स, यसलाई चाहिँ तिनवटा भन्छौँ। एउटा चाहिँ हामी भन्छौँ डर्सल, अर्को चाहिँ भन्छौँ भेन्ट्रल ऊ यसरी, अनि अर्को चाहिँ भन्छौँ ल्याटरल, बुझ्नुभयो? त डर्सल सर्फेस एलिमेन्ट्री क्यानलको डर्सल सर्फेसतिर भयो, किन that moves below the alimentary canal भनिरहेको छु, ventrally through the alimentary canal भनिरहेको छु, त्यसकारण त्यो एबभ the elementary canal भयो डर्सल है, यो एबभ, यो बिलो the elementary canal भयो भेन्ट्रल, र यो भयो साइडमा। त्यसकारण चाहिँ कुन जाइन्ट चाहिँ पियरमा पाउँछ त? यो चाहिँ कतिवटा हुने भयो? दुईटै साइडमा छ भने त दुईटा, यो चाहिँ कतिवटा भयो? एउटा, यो चाहिँ कतिवटा भयो? एउटा। त यसरी यो चाहिँ सम्झिने। र अब एउटा म लास्ट कुरो तपाईँहरूलाई आजको लागि बताउँछु, रेट अफ नर्भ इम्पल्स। यसरी क्वेसन सोध्छ, हेर्नुहोस्, यसमा चाहिँ rate of nerve impulse through. अब चाहिँ विचार गर्नुहोला यसमा के के दिएको छ है त, यसमा चाहिँ के के दिएको छ।
Rate of nerve impulse through अर्थवर्ममा है, फेरि अर्कोमा होइन नि है त, यो अर्थवर्मको कुरा गर्दै हो। यो अर्थवर्ममा rate of nerve impulse through ordinary fiber हो कि, अर्डिनरी फाइबर भन्या हो कि, यो भन्या हो कि जाइन्ट फाइबर भन्या हो कि, ऊ यसरी जाइन्ट फाइबर भन्या हो कि मोटर फाइबर भन्या हो है त, मोटर फाइबर ऊ यसरी भन्या हो। कति हुन्छ त? अर्डिनरी फाइबर भन्यो भने 25 mm पर सेकेन्डमा चिनो लगाउने, 25 mm पर सेकेन्डमा चिनो लगाउने। जाइन्ट फाइबर भनेको छ भने 1.5 मिटर पर सेकेन्डमा चिनो लगाउने र चाहिँ मोटर फाइबर भनेको छ भने 0.6 मिटर पर सेकेन्डमा चिनो लगाउने। त यति कुरो तपाईँहरूले सेन्ट्रल नर्भस सिस्टममा चाहिँ जान्नु पर्यो। अब दुईटा कुरा बाँकी छ, नेक्स्ट क्लासमा कुरा गरौँला। पेरिफेरल नर्भस सिस्टम है, त्यसको बारेमा।